काठमाडौंमा भूकम्पको धक्का महसुस भएको छ। सिन्धुपाल्चोकको भैरव कुन्ड केन्द्रबिन्दु भएर आज बिहान गएको 6.1 म्याग्निच्युडको भूकम्पले सामान्य क्षति पुगेको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार आत्तिएर भाग्ने क्रममा लड्दा एकजना कैदीको हात भाँचिएको छ। उनको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यस्तै कोदारी स्थित प्रहरी चौकीको भित्ता चर्किएको छ। जवानहरू बस्ने भवनको भित्ता सामान्य चर्किएको छ, प्रजिया थापाले भने। यस्तै भोटेकोशी गाउँपालिका 3 स्थित दुगुना गढीमा पहिरो खसेको छ। विस्तृत विवरण आउन बाँकी रहेको प्रजिया थापाले जानकारी दिए। प्रहरीले मातहतका सबै कार्यालयलाई सूचना सङ्कलन गर्न भनेको छ। काठमाडौंमा भूकम्पको धक्का महसुस भएको छ। सिन्धुपाल्चोकको भैरव कुन्ड केन्द्रबिन्दु भएर आज बिहान गएको 6.1 म्याग्निच्युडको भूकम्पले सामान्य क्षति पुगेको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार आत्तिएर भाग्ने क्रममा लड्दा एकजना कैदीको हात भाँचिएको छ। उनको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यस्तै कोदारी स्थित प्रहरी चौकीको भित्ता चर्किएको छ। जवानहरू बस्ने भवनको भित्ता सामान्य चर्किएको छ, प्रजिया थापाले भने। यस्तै भोटेकोशी गाउँपालिका 3 स्थित दुगुना गढीमा पहिरो खसेको छ। विस्तृत विवरण आउन बाँकी रहेको प्रजिया थापाले जानकारी दिए। प्रहरीले मातहतका सबै कार्यालयलाई सूचना सङ्कलन गर्न भनेको छ।